दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले जान्नेछौँ योगिनी महादशाबारे सम्पूर्ण जानकारी, कसरी हेर्ने, के फल हुन्छ भनेर मैले लिएर आएको छु। आज हामीले योगिनी महादशा जान्दछौँ। अब म पहिले तपाईलाई भनिहाल्छु महादशाका प्रकार। महादशा चाहिँ विशेष गरी चार किसिमका हुन्छन्, जसमा पहिलो महादशा रहेको छ विंशोत्तरी महादशा, जुन 120 वर्षको हुन्छ। अर्को हुन्छ अष्टोत्तरी महादशा, जुन 108 वर्षको हुन्छ। अर्को हुन्छ त्रिभागी महादशा, जुन 80 वर्षको हुन्छ। यो विशुद्ध नेपाली मात्रै हो, नेपाली हो। तपाईँलाई यसको बारेमा पछि भन्छु। त्रिभागी महादशा गाउँघरतिर हेर्नुहुन्छ नेपालको। अर्को हुन्छ योगिनी महादशा, जुन 36 वर्षको हुन्छ, जुन चाहिँ सटिक फलादेश गर्नको लागि हामीले हेर्ने गरिन्छ। मैले यसरी भनिहालेँ, विंशोत्तरी, त्रिभागी, अष्टोत्तरी र योगिनी महादशा हुन्छन् प्रचलित, धेरै फेमस। धेरैजसो हामीले विंशोत्तरी र योगिनीको प्रयोग गर्छौँ। कहीँ कहीँ नेपालको भाग कुनै कुनै गाउँघरतिर त्रिभागी पनि हेरिन्छ, भारत इन्डियातिर चाहिँ अष्टोत्तरी पनि हेरिन्छ। अब म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। मैले लेखेको छु यहाँ टेबल, यहाँ वर्ष, दशा, दशा स्वामी, नक्षत्र अथवा स्वामी पत्नी ग्रह पनि भनिन्छ यो योगिनीलाई। योगिनी भनेको माता दुर्गाको रूप हामी भन्न सक्छौँ। त्यसमध्ये 64 योगिनीबाट हामीले 8वटा योगिनी यहाँ लिएर आएका छौँ, जसले यो योगिनी दशामा भाग लिनुहुन्छ। अब तपाईँलाई भनिहाल्छु योगिनीको वर्ष र कुन कुन हुन्छ योगिनी भन्ने कुरा म तपाईँलाई बताउँछु, अनि दशा स्वामी को भनेर म तपाईँलाई चिनाइहाल्छु। मङ्गला एक नम्बरको योगिनी हो, जुनको समय 1 वर्षको हुन्छ। उसको स्वामी पत्नी ग्रह अथवा दशानाथ भनेर चन्द्रमालाई चिनिन्छ। अर्को हुन्छ पिङ्गला, 2 वर्षको हुन्छ, यसको महादशा दशानाथ सूर्य हुन्। 3 धानिया, जसको बृहस्पति हुन्छन्, दशानाथ अथवा स्वामी पत्नी ग्रह पनि भनिन्छ धान्यलाई। अर्को हुन्छ भ्रामरी, जुन यो यताको वर्ष हो, यो अङ्क सिरियल क्रम पनि हो, वर्ष पनि हो। 4मा आयो भ्रामरी, 4 वर्षको हुन्छ, दशानाथ मङ्गल हुन्। अर्को हुन्छ 5 वर्षको भद्रिका, जसको दशानाथ बुध हुन्। 6 वर्षको हुन्छ उल्का, जसको दशानाथ शनि ग्रह हुन्। 7 वर्षका हुन्छन् सिद्धा, जसको दशानाथ शुक्र हो। 8 वर्षको सङ्कटा हुन्छ, जसको दशानाथ राहु अथवा केतु, सङ्कटा विकटा भनेर कहीँ कहीँ पनि भन्ने गरिन्छ। अब मैले तपाईँहरूलाई यहाँ चिनाइ गएँ, यो यति नै वर्षका हुन्छन्, जम्मा जम्मी 36 वर्षको हुन्छ। मैले भनिरहेको छु, 36 वर्ष अघि पनि देखाएको छु। अब हामीले योगिनी महादशालाई किन प्रचलनमा ल्यायौँ त भन्दाखेरि तपाईँलाई छोटो रूपमा भनिहाल्छु। विंशोत्तरी महादशा 120 वर्षको हुन्छ, जसमा चन्द्रमाको महादशा 10 वर्षको हुन्छ। अब 10 वर्षमा त कति धेरै थोक फल हुन्छ, फलादेश गर्न सकिन्छ। तर अब यहाँ भनेको म चन्द्रमाको त 1 वर्षको मात्रै हुन्छ। यसरी हामीले सठिक फलादेश थाहा पाउनको लागि हामीले योगिनी महादशा जान्छौँ। अब पहिले हामीले हेर्ने भनेको विंशोत्तरी महादशै हो, तर विंशोत्तरी महादशाबाट फलादेश गर्न सठिक भइरहेको छैन, भेटिरहेको छैन, अलिकति कठिनाइ भएको छ भने हामीले योगिनी महादशालाई हेर्छौँ। पहिले विंशोत्तरी हेर्ने, त्यसबाट हामी योगिनी महादशामा आउँछौँ। तर धेरैजनाले योगिनी महादशाबाट पनि डाइरेक्ट हेर्ने गर्नुहुन्छ। तर पहिले विंशोत्तरीमा हेर्ने, त्यहाँबाट फलादेश गर्न गाह्रो, सटिक नभएको खण्डमा चाहिँ हामी योगिनीमा पस्छौँ। अब मैले यहाँ तपाईँलाई देखाइ गएँ। अब नक्षत्र, कुन नक्षत्रमा तपाईँ जन्मिनु हो भने तपाईँको योगिनी महादशा कुन सुरु हुन्छ त जन्म समयमा भन्ने कुरो चाहिँ मैले यहाँ चित्र पनि बनाएको छु अनि एउटा हिसाब पनि गरेको छु। दुई तरिकाबाट निकाल्न सकिन्छ। त्यसै क्रममा अब मैले भनिहालेँ, तपाईँको आद्रा, चित्रा, श्रवण नक्षत्रमा जन्मिनु भएको छ भने तपाईँको मङ्गला योगिनी महादशा सुरु हुन्छ, जसको स्वामी चन्द्रमा हुन्। पुनर्वसु, स्वाति, धनिष्ठा नक्षत्रमा जन्मिनु भएको छ भने पिङ्गलाको सुरु हुन्छ, जसको स्वामी नाथ भनेको सूर्य हुन्। पुष्य, विशाखा, यहाँ हामीले लेख्न छुटेको रहेछ, शतभिषा नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँको धानिया सिधा महादशा सुरु हुन्छ। तपाईँको अश्विनी, अश्लेषा, अनुराधा, पूर्व भाद्रपदमा जन्म भएको छ भने तपाईँको भ्रामरीको सुरु हुन्छ। भरणी, मघा, ज्येष्ठा, उत्तर भाद्रपद छ भने तपाईँको भद्रिकाको। कृतिका, पूर्व फाल्गुनी, मूल र रेवती छ भने उल्काको। रोहिणी, उत्तर फाल्गुनी, पूर्वाषाढा छ भने सिद्धाको तपाईँको योगिनी महादशा सुरु हुन्छ।
यसरी मैले तपाईँहरूलाई सिधा सिधा यसरी तपाईँलाई यसरी हेर्न सक्नुहुन्छ। यो तरिकाले मैले सिधा सिधा तपाईँलाई यसरी लेखिदिएको छु। अब सुरु हुन्छ। अब म तपाईँहरूलाई यो चार्ट रट्नुभयो भने त ठ्याक्कै थाहा पाइहाल्छ। अब मानिलिउँ मेरो जन्म भनेको, मानिलिउँ यहाँ तपाईँलाई म देखाइहाल्छु, उत्तराषाढा नक्षत्र कहाँ छ त भन्दाखेरि सङ्कटा, उत्तराषाढा नक्षत्रमा भएको छ भने मेरो सङ्कटाको योगिनी महादशा सुरु हुन्छ। अब म तपाईँलाई हिसाब त किताबबाट सिकाउँछु। अब हिसाबबाट निकाल्ने तरिका यो रट्न पनि गाह्रो हुन्छ, तर तपाईँले नक्षत्रको नम्बर, यहाँ नक्षत्रको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 27 मैले लेखेको छु। त्यसबाट पनि निकाल्न सकिन्छ, तर तपाईँलाई नक्षत्र नम्बर थाहा हुनु पऱ्यो, सिरियल क्रम थाहा हुनु पऱ्यो। मैले एउटा यहाँ मघाको निकाल्छु। मघा भनेको कति नम्बरको? 10 नम्बरको नक्षत्र हो। मघाको नक्षत्र नम्बर सिरियल क्रम 10 नम्बर हो। त्यसमा सूत्रको 3 जोड्नु, यो 3 चाहिँ जोड्नुपर्छ, जसलाई जम्मा जोड्दाखेरि 10 3 13 भयो। 13 भएपछि 8ले भाग गर्नुपर्छ हामीले। 8ले कसरी भाग गर्छौँ भन्दा 8वटा योगिनी भएकोले 8ले 13लाई भाग गर्दाखेरि 8 एकानी 8, कति रह्यो? 5 बाँकी रह्यो। 5 बाँकी रहेपछि 5 नम्बरमा हेर्नुपर्छ एकचोटि हामीले, कहाँ आयो? भद्रिका हो। मघामा जन्मिने मान्छे भद्रिकाको सुरु भएको रहेछ भनेर यसरी यहाँ पनि हेर्न सकिन्छ, हिसाबबाट पनि निकाल्न सकिन्छ। योगिनी माता चाहिँ सुरु भएको रहेछ। अब त्यसमा मैले यहाँ राइट लगाएको छु, यो विषम 1 3 5 7, यो विषम राइट राइट लगाएको योगिनीका चाहिँ कुण्डलीमा शुभ मानिन्छ। मैले भनेको शुभ योगिनी महादशा भनेको छु, मङ्गला, धान्या, भद्रिका र सिद्ध्या। किनभने मङ्गलाको चन्द्रमा, धान्याको गुरु ग्रह, भद्रिकाको बुध र सिद्ध्याको शुक्र ग्रहलाई सौम्य ग्रह भनिन्छ, शान्त प्रकृतिका ग्रह भनिन्छ। त्यसै कारणले यिनीहरूको योगिनीको महादशाको फल राम्रो मानिन्छ। अब अशुभ योगिनी महादशा भनेर पिङ्गला, भ्रामरी, उल्का, सङ्कटा यिनीहरूको सम नम्बर 2ले भाग जाने नम्बरमा मैले क्रस गरेको छु, क्रस क्रस लगाएको छु। त्यसको लागि चाहिँ विशेष गरी सामान्यतया राम्रो मानिँदैन। त्यो भनेको क्रूर ग्रह, पापक ग्रहको स्वामी पत्नी ग्रह दशानाथ भएको हुनाले अलिकति राम्रो मानिँदैन। तर आफ्नो कुण्डलीमा कारक अकारक ग्रहले फेरि अनुसार चाहिँ फेरि प्रभाव पर्छ। त्यो चाहिँ विंशोत्तरी महादशाको जसरी फलादेश गरेको छ ठ्याक्कै फलादेश भनेको यही तरिका हो, मात्रै फरक भनेको यसले सठिक फलादेश निकाल्छ। छोटो महादशा भएको हुनाले, सठिक 36 वर्षको मात्रै महादशा भएको हुनाले, सठिक सठिक फलादेश निकाल्ने भएको हुनाले मात्रै हामीले योगिनी महादशालाई हेर्ने गर्छौँ। अब मैले यहाँ तपाईँलाई निकाल्ने भनिसकेँ कुन अशुभ कुन शुभ, तपाईँले यहाँ हेरिसक्नुभयो। अब मानिलिउँ मेरो जन्म, तपाईँलाई म एउटा भनिहाल्छु, मेरो जन्म भनेको उत्तराषाढा नक्षत्रको तेस्रो चरणमा भएको छ। भनेपछि मेरो पहिले 36 वर्ष, फेरि यस्तो हुन्छ एकचोटि 36, म जन्मेदेखि 36 वर्षसम्म मेरो उत्तराषाढाको फल नक्षत्र अनुसार मैले फल पाउँछु। अब म 36 वर्ष भएपछि म 72 वर्षको हुन्छु। 72 वर्षमा फेरि मलाई मृगशिरा नक्षत्रको फल प्राप्त हुन्छ। त्यस पछाडि 72 वर्षदेखि 108 वर्षसम्ममा मलाई हस्ता नक्षत्रको फल प्राप्त हुन्छ। त्यो म तपाईँलाई प्रोग्रेसिभ कुण्डली अथवा प्रगति कुण्डली कसरी बनिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। मैले तपाईँलाई आज सामान्य कसरी योगिनी दशा निकालिन्छ भनेर कुरा मैले सबैलाई सामान्य कुरा देखाएको मात्रै छु। म तपाईँहरूलाई त्यो देखाउँछु, तपाईँहरूले यो राम्ररी हेर्नु होला। केही बुझिएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले सामान्य रूपमा भनेको छु, हिसाब निकाल्ने तरिका पनि बताएको छु। मैले यहाँ प्रगति प्रोग्रेसिभ कुण्डली बनाउने तरिका भनेर भनेको छु। मेरो यो मैले एउटा उदाहरण लग्न कुण्डली ल्याएको छु। यो लग्न कुण्डलीको जन्म नक्षत्र भनेको उत्तराषाढा नक्षत्र तेस्रो चरण भनेको छु। यसमा उत्तराषाढा नक्षत्रमा के पर्छ भन्दाखेरि सङ्कटाको 21 नम्बरको नक्षत्र सङ्कटाको योगिनी महादशा सुरु भएको छ जन्मेको समयमा। अब यो मान्छे 36 वर्षसम्म यसलाई सङ्कटामा जन्मेको नक्षत्र भनेको उत्तराषाढा नक्षत्रको फल प्राप्त हुन्छ 36 वर्षको उमेरसम्ममा, जुन यहाँ मैले तपाईँलाई भनिसकेको छु। अब यहाँ तपाईँलाई म देखाउँछु। यहाँ अब म 72 वर्षको अथवा यो कुण्डली 72 वर्षको उमेर हुन्जेलसम्म अब के हुन्छ भन्दाखेरि पहिले सङ्कटा भयो, त्यो पछाडि पहिले उत्तराषाढा भयो, त्यो पछाडि मैले मृगशिरा नक्षत्र भनेको छु, अघि देखाएको छु, अनि हस्त नक्षत्र, किनकि यो तिनटै भनेको सङ्कटा महादशा सुरु हुने नक्षत्र हुन्। त्यसै कारणले अब म 36 वर्षको हुँदाखेरि मेरो मृगशिरा नक्षत्र अनुसार फल प्राप्त हुन्छ। अब मृगशिरा नक्षत्र कहाँ पर्छ त भन्दाखेरि मृगशिरा नक्षत्र मिथुन राशिमा पर्दो रहेछ। अब मिथुन राशिमा तपाईँलाई देखाउँछु। मिथुन मेरो भनेको जन्म तेस्रो चरण भनेपछि मिथुन राशिको तपाईँलाई म मृगशिरा नक्षत्रको म तपाईँलाई तेस्रो चरण देखाउँछु। मृगशिरा नक्षत्रको तेस्रो चरण पहिलो, दोस्रो, तेस्रो भनेपछि यो मिथुन राशि यहाँ पऱ्यो। मिथुन राशि मेरो कुण्डलीमा कहाँ पर्छ भन्दाखेरि अष्टम स्थानमा पऱ्यो। हो, यो अष्टम स्थानलाई मैले ठ्याक्कै लग्नमा ल्याएको छु। यहाँ यसलाई यो लग्नमा मैले अष्टम स्थानलाई लग्नमा ल्याएको छु। अनि बुधलाई चारमा राखेर राहु भन्दै क्रमशः बनाउँदै बनाउँदै ल्याएको छु। अब मैले योगिनी महादशाको फल गर्दाखेरि म 36 वर्षभन्दा पछाडि पुगेपछि मेरो के हुन्छ भन्दाखेरि यस कुण्डलीको मेरो यो अष्टम भाव, कुण्डलीको जन्मकुण्डलीको अष्टम भाव एक्टिभ हुन्छ। अष्टम भावको मैले फल प्राप्त गर्छु। हो, अब म 72 वर्षसम्म त यो अनुसार यो लग्न कुण्डली अनुसार योगिनी महादशाको फलादेश गर्नुपर्छ। यो भनेको यो लग्न कुण्डलीबाट अनुसार गर्नुपर्छ, तर हामीले सठिक फलादेश गर्दा यहाँबाट गर्न सक्छौँ। बढी हामीले सठिक फलादेश चाहिँ यहाँबाट हुन्छ। अब म 108 वर्षको हुन्छु, फेरि यता 36 वर्ष, यो 36 गइसक्यो, यो 36 यता 72, 36ले 108 वर्ष। अब जति बाँचे पनि अब 108 वर्षसम्म चाहिँ 72 वर्षदेखि मेरो हस्त नक्षत्रको चल्छ। अब हस्त नक्षत्रको तेस्रो चरणमा कुन पर्छ भन्दाखेरि कन्या राशि आउँदो रहेछ। म तपाईँलाई हस्त नक्षत्र देखाउँछु, कति नम्बरको नक्षत्र हो त? हस्त भनेको 13 नम्बरको, 13 नम्बरको हस्त नक्षत्रको तेस्रो चरण, पहिलो दोस्रो तेस्रो चरण भनेको कुन राशिमा आयो? यहाँदेखि यहाँसम्म कन्या राशि हो। अब मेरो कन्या राशिको मैले लग्न बनाएँ, यो कन्या राशिलाई मैले यहाँ लग्नमा ल्याएँ अनि त्यही अनुसार सबै ग्रहलाई राखेँ। 7मा कुनै ग्रह छैन, 8मा पनि कुनै ग्रह छैन, 9मा पनि छैन, 10मा चन्द्रमा भएकोले यहाँदेखि मैले 10मा चन्द्रमा ल्याएँ मेरो लग्न कुण्डली अनुसार। अनि 11मा केतु छ, 12मा गुरु, 1मा शनि, 2मा गर्दै गर्दै मैले यहाँ कुण्डली बनाएँ। अब मैले 72 वर्ष पछाडिको मेरो सठिक फलादेश गर्नुपर्छ भने यस कुण्डली अनुसार मैले प्रगति गर्छु अथवा मेरो सठिक फलादेश यस कुण्डली अनुसार हुन्छ। 36 वर्षदेखि 72सम्म यो कुण्डली, 72देखि 108सम्म यो लग्न कुण्डली त फेरि सर्वोपरि भइहाल्यो, यो सधैँ पनि गर्न सकिन्छ। हो, यसरी हामीले प्रोग्रेसिभ कुण्डली चाहिँ यसरी बनाउँछौँ। नक्षत्र अनुसार कुन चरण हो त्यही अनुसार लग्न बनाएर त्यो ग्रह जस्ताको त्यस्तै त्यही राशिमा, त्यही राशि अनुसार लग्नबाट गन्दै गन्दै मैले तपाईँलाई हेरिराखेको छु, हेरिहाल्नुहुन्छ, मैले सिकाइहालेँ। यहाँको सूर्य मङ्गल यहाँ लग्नमा आयो, अनि यो बुध यहाँ दोस्रो भावमा गएपछि यहाँ गयो, राहु तेस्रोमा आयो, हुँदै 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 यसरी नै बसेँ। यहाँ पनि कन्या राशि, कन्या लग्नमा आयो, 7मा कुनै छैन, 8मा पनि छैन, 9मा पनि छैन, 10मा एकैचोटि चन्द्रमा छ कुण्डलीमा हो, यहाँ 10मा चन्द्रमा आएर यसरी मैले लिएर आएँ। यसरी हामीले प्रगति कुण्डली बनाउन सक्छौँ। यो तरिकाले हामीले सठिक फलादेश गर्न सक्छौँ। अनि मैले तपाईँलाई अघि देखाएको थिएँ। अब यहाँ मेरो 21 नम्बरको उत्तराषाढा प्लस मैले 3 जोडेँ, 21 22 23 24 भयो, 24 भयो। 24लाई 8ले भाग गर्दाखेरि 8 तिया 24 कति आयो? 0 6। 0 6 भनेको कुन सङ्कटा हो। हो, यही सङ्कटाको मेरो योगिनी महादशा सुरु भयो मेरो जन्मको समयमा। अब 36 वर्ष पछाडि फेरि मेरो सङ्कटाकै सुरु हुन्छ, एक चरण सकिन्छ। सङ्कटादेखि मङ्गला पिङ्गला धानिया हुँदै हुँदै ठ्याक्कै सिद्धासम्म पुगेपछि 36 वर्ष सकियो, फेरि सङ्कटा यहाँ सुरु हुन्छ, फेरि सुरु हुन्छ। यसरी सुरु गर्दै गर्दै हुँदाखेरि यो अनुसार मेरो दोस्रो नक्षत्र अनुसार, दोस्रो नक्षत्र मृगशिरा, तेस्रो भनेको हस्त नक्षत्र अनुसार मैले प्रोग्रेसिभ कुण्डली यसरी बनाउँछु। यो अनुसार हामीले फलादेश गऱ्यौँ भने एकदमै सठिक फलादेश हुन्छ। म तपाईँलाई अब अगाडि लान्छु। मैले अब यसरी भनिसकेँ तपाईँहरूलाई, मैले सामान्य बताइसकेको छु। योगिनी महादशाको तपाईँहरूले जान्नुपर्ने भनेको वर्ष जान्नु होला, दशा सन्नु दशा स्वामी कुन हुन्छ जान्नु होला। मैले शुभ र अशुभ यहाँ मैले भनिसकेको छु, शुभ कुन हुन् अशुभ कुन हुन् जान्नु होला। यो चाहिँ सामान्य जेनरल कुरा अनुसारको। अब म तपाईँहरूलाई यसको सबैको महादशा अन्तर्दशामा के फल हुन्छ त भन्ने कुरो म तपाईँलाई नेक्स्ट भिडियोमा ल्याउँछु। अहिले मैले सामान्य रूपमा योगिनी महादशाको तपाईँलाई मैले जानकारी मात्रै गराएको छु। यसरी हामीले योगिनी महादशाबाट चाहिँ सठिक रूपमा फलादेश गर्न सक्छौँ, जसबाट हाम्रो गरेको फलादेश हाम्रो ठ्याक्कै भेट खान्छ, गलत हुँदैन। मैले तपाईँलाई प्रोग्रेसिभ कुण्डली कसरी बनाउने भन्ने सिकाइसकेको छु। यहाँ मैले यहाँ देखाएको छु। यहीँ पहिले उत्तराषाढा थियो, त्यहाँबाट मृगशिरा आयो, त्यहाँबाट हस्त आयो। मैले मृगशिराबाट बनाउँदाखेरि मेरो मिथुन लग्न कुण्डली भयो यो यहाँ यो 36 वर्षसम्म, यो 7 72 वर्ष, यो 108 वर्षसम्म, 36 36 36। अब बाँच्न त कति बाँचिन्छ र पनि यति चल्छ भनेको चाहिँ हो। मैले यो एरो चाहिँ यसको लागि देखाएको। 36 वर्षमा एक चरण सकिने भएको हुनाले 36 वर्षमा अनि 72 वर्षसम्म मृगशिरा, 36 देखि 72 यसले मृगशिरा। यो योगिनी महादशा स्पेसली नक्षत्रबाट हेरिने भएको हुनाले नक्षत्रलाई बढी ध्यान दिइन्छ, त्यो पनि तपाईँले थाहा पाइराख्नुहोस्। हिसाब कसरी निकाल्ने पनि तपाईँलाई भनिसकेको छु मैले यहाँ। यसरी मैले आज तपाईँहरूलाई योगिनी महादशाको बारेमा सामान्य जानकारी दिएँ। यो त्रिभागी महादशा भनेको चाहिँ यो विशुद्ध नेपाली हो। कलियुगमा भगवान् शिव र पार्वतीले सोचेर कलियुगका मान्छे 80 वर्षभन्दा बढी बाँच्दैनन् भनेर त्रिभागी भनेको यही विंशोत्तरीको एक तिहाई भनेको मतलब राहुको विंशोत्तरी महादशामा 18 वर्षको हुन्छ भने त्रिभागीमा मात्रै 12 वर्षको हुन्छ, किनकि 6 वर्ष हटाए एक तिहाई, 6 तिहाई 18 भएको हुनाले 6 वर्ष हटाएको हुनाले यसरी सबैको गरेर 120 वर्षको एक तिहाई पनि 80 यति नै हुन सकिन्छ।